सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल। आज 2075 साल साउन 2 गते बुधबार गाेरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु। सुरु गरौँ। रसियामा सम्पन्न 21औं संस्करणको विश्वकप फुटबलको उपाधि कसले जित्यो? फ्रान्स। जुलाई 15 मा भएको फाइनल प्रतियोगितामा क्रोएसियालाई 4-2 गोलको अन्तरले हराउँदै फ्रान्सले दोस्रो पटक उपाधि जितेको हो। फ्रान्सले सुनको ट्रफीसहित 39 मिलियन डलर अर्थात् करिब 4 अर्ब 15 करोड नेपाली रुपियाँ प्राप्त गरेको छ। विश्वकप 2018 को केही झलकहरू। कुल टिम 32वटा, खेल 64वटा, कुल खेलाडी 736वटा, कुल गोल 169, कुल आत्मघाती गोल 12, कुल पहेँलो कार्ड 219, कुल रातो कार्ड 4, कुल ह्याट्रिक 2, कुल पेनाल्टी गोल 22, कुल असफल पेनाल्टी 7। पहिलो गोल युरी गाजिस्की रुस साउदी अरेबिया विरुद्धको खेलमा पहिलो गोल भएको थियो। पहिलो hat-trick Cristiano Ronaldo Portugal Spain विरुद्ध, दोस्रो ह्याट्रिक Harry Kane England Panama विरुद्ध, सबैभन्दा छिटो गोल म्याथिस जार्गेन्सन डेनमार्क क्रोएसिया विरुद्ध 57 सेकेन्डमा, पहिलो पहेँलो कार्ड एलेक्जेन्डर ग्लोभिन रुस साउदी अरेबिया विरुद्ध, पहिलो रातो card Carlos Sanchez Colombia Japan विरुद्ध। सर्वाधिक गोल गर्ने टोली बेल्जियम 16 गोल। एउटै खेलमा सर्वाधिक गोल गर्ने खेलाडी टिम इङ्ल्यान्ड 6 गोल पानामा विरुद्ध। सबैभन्दा कम उमेरका गोलकर्ता एम्बापे 19 वर्षे पेरु विरुद्ध, फ्रान्सका एम्बापे 19 वर्षे पेरु विरुद्ध सर्वाधिक सबैभन्दा कम उमेरका गोलकर्ता। एक खेल पनि नजित्ने टोली Australia, Costa Rica, Egypt, Iceland, Morocco र पानामा। समूहगत तीनवटै खेल जित्ने क्रोएसिया, बेल्जियम र उरुग्वे। सबैभन्दा जेठा खेलाडी इजिप्टका इसाम एल हाद्री 45 वर्ष। सबैभन्दा कान्छो खेलाडी अस्ट्रेलियाका ड्यानियल अर्जानी 19 वर्ष। 2 नम्बरमा, यदि अवसरको झ्याल भेट्यौँ भने त्यसमा छाया पर्न नदेऊ, यो भनाइ कसको? Tom Peters. 3 नम्बरमा, यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्? कन्फ्युसियस। 4 नम्बरमा, 205औं भानु जयन्तीका अवसरमा आयोजित 3 दिने हिक्वत खण्ड साहित्य कला सम्मेलनमा कति बुँदे घोषणापत्र जारी गरियो? 15 बुँदे घोषणापत्र जारी गरियो। 5 नम्बरमा, सनातन हिन्दू धर्मको इतिहासमा पहिलो महिला शङ्कराचार्य कसलाई घोषित गरिएको छ? स्वामी हेमानन्द गिरी, पथरी मोरङ। अखिल भारतीय विद्वत परिषदद्वारा 2018 जुलाईमा शङ्कराचार्य पद औपचारिक रूपमा प्रदान गरिएको हो। 6मा, नेपालमा खुलेको खुला विश्वविद्यालयमा पहिलो पटक कक्षा सञ्चालन कहिलेदेखि भएको हो? विक्रमसम्म 2075 साल ज्येष्ठ 13 गतेबाट सञ्चालन भएको छ, कक्षा सञ्चालन भएको छ नेपालको पहिलो खुल्ला विश्वविद्यालयबाट। 7 नम्बरमा, अरूको भलो चिताउने, कसैको हानि नोक्सानी नगर्ने अनि सरल र इन्द्रिय वशमा राख्ने व्यक्ति नै उत्तम पुरुष हो भन्ने भनाइ कसको हो? विचार कसको हो? वेदव्यास। 8 नम्बरमा, सरकारले गरिब घरपरिवारलाई परिचय पत्र वितरण गर्ने कार्य कहिलेदेखि थालेको हो? विक्रमसम्म 2075 असार 29बाट गरिब घरपरिवारलाई परिचय पत्र वितरण गर्ने कार्य सुरु गरेको छ। 9 नम्बरमा, विक्रमसम्म 2075मा प्रदान गरिने चित्तधर हृदय पुरस्कारबाट कसलाई सम्मान गरियो? डाक्टर योगेन्द्र प्रसाद प्रधान। 10मा, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11। सन् 2018 जुलाई 11मा विश्व जनसङ्ख्या दिवस नेपालमा परिवार नियोजन हाम्रो मानवाधिकार राष्ट्रिय नाराका साथ मनाइएको हो। संयुक्त राष्ट्रसङ्घद्वारा तय गरिएको नारा मानवाधिकारका रूपमा परिवार नियोजन रहेको छ। 11मा, नेपालमा पहिलोपटक घण्टाका आधारमा न्यूनतम पारिश्रमिकको प्रावधान कहिलेदेखि लागू गर्ने निर्णय भएको छ? विक्रमसम्म 2075 साउन 1 गतेबाट लागू गर्ने निर्णय भएको छ न्यूनतम पारिश्रमिकको प्रावधान घण्टाको आधारमा।
12 नम्बरमा नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालद्वारा आर्थिक वर्ष 75-76 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रमसम्म 2075 साल असार 27 गते मौद्रिक नीति सार्वजनिक गरिएको छ। मौद्रिक नीतिका प्रमुख व्यवस्थाहरू: 8% को आर्थिक वृद्धिको लक्ष्य, मुद्रास्फीति 6.5% कायम गरिने, ब्याजदरलाई वाञ्छित सीमामा राख्ने तथा तरलता सहज बनाउने लक्ष्य लिइएको छ। ब्याजदर करिडोरको माथिल्लो सीमाका रूपमा स्थायी तरलता सुविधा दर 6.5% र तल्लो सीमाको रूपमा हुने हस्तनिक्षेप दर 3.5% निर्धारण गरिएको छ। व्यक्तिगत कर्जा सुविधामा सीमा 5 लाख रुपियाँ रहेको छ, 50 लाख रुपियाँ सरी, व्यक्तिगत कर्जा सुविधाको सीमा 50 लाख रुपियाँ रहेको छ। प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा उपलब्ध गराउन 35 अर्बको पूर्ण कर्जा कोष व्यवस्था गरिएको छ। सबै बैङ्क तथा वित्तीय संस्थाले 4% अनिवार्य नगद अनुपात कायम गर्नुपर्ने, बैङ्कहरूलाई ब्रोकर लाइसेन्स दिइने, भारतबाट 5 करोड भारतीय मुद्रा नेपाली 8 करोड रुपैयाँ भन्दा बढीको वस्तु आयात गर्दा अनिवार्य रूपमा प्रतीत पत्र एलसी खाता खोल्नुपर्ने प्रावधान, भारतीय मुद्रामा समेत आफ्नो प्राथमिक पुँजीको 25% सम्म ऋण लिन सक्ने व्यवस्था, सेयरको मूल्य 20% सम्मले घटेको अवस्थामा मार्जिन कल गर्न बाध्य नहुने व्यवस्था गरिएको छ। सेयरको मूल्य 20% सम्मले घटेको अवस्थामा मार्जिन कल गर्न बाध्य नहुने व्यवस्था गरिएको छ। 13मा विक्रमसम्म 2075मा प्रदान गरिने पुष्पलाल राष्ट्रिय पुरस्कारबाट कसलाई सम्मान गरियो? राजनीतिक सैद्धान्तिक विधातर्फ लक्ष्मी भक्त उपाध्याय लम्साल तनहु, इतिहास विधातर्फ डाक्टर जगमान गुरुङ कास्की र साहित्य संस्कृति र विज्ञान विधातर्फ प्राज्ञ विष्णु प्रभात बीपी अर्ज्याल पाल्पालाई पुरस्कारबाट सम्मान गरिएको छ। पुष्पलाल राष्ट्रिय पुरस्कार। 14मा विक्रमसम्म 2075मा प्रदान गरिने नेपाल विद्यापति भाषा साहित्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? साहित्यकार रोशन जनकपुरी, पुरस्कार राशि रु 2 लाख। 15 नम्बरमा विक्रमसम्म 2074 वैशाख 29 को मन्त्री परिषदको बैठकले नेपाली सेनामा कति पृतना बनाउने निर्णय गरेको छ? 8 पृतना बनाउने निर्णय गरेको छ। हाल 6वटा पृतना रहेकोमा प्रत्येक प्रदेशमा एक एकवटा र उपत्यकामा एक गरी 8वटा पृतना बनाउने निर्णय गरेको छ। 16मा नेपालमा कुन वर्षलाई घुमफिर वर्षको रूपमा मनाइयो? विक्रमसम्म 2073लाई नेपालमा घुमफिर वर्षको रूपमा मनाइयो। 17मा नेपालमा होमस्टे सेवा कहिले सुरु भएको हो? नेपालमा होमस्टे विक्रमसम्म 2067 भदौ 1 गतेबाट सुरु भएको हो। 18 नम्बर नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? आर्थिक वर्ष 2066-67 देखि सामाजिक सुरक्षा कर लिन सुरु गरिएको हो। 19मा प्रहरी मेरो साथी कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2073 असार 27 गते। 20मा मुलुकी देवानी संहिता ऐन 2074 अनुसार श्रीमानले सम्बन्ध विच्छेद गर्न पाउने सम्बन्धमा के व्यवस्था छ? पतिले सम्बन्ध विच्छेद गर्न सक्ने। यो संहिता 2075 भाद्र 1 गतेबाट लागू हुनेछ। कौटिल्यको वास्तविक नाम के हो? विष्णुगुप्त। अत्याधिक मूल्यवृद्धिको मारका कारण सन् 2016मा आर्थिक सङ्कटकाल घोषणा गरिएको राष्ट्र कुन हो? भेनेजुएला। 23 महानगरीय प्रहरीको स्थापना कहिले भएको हो? विक्रमसम्म 2063 साल। विक्रमसम्म 2063 मङ्सिर 1मा महानगरीय प्रहरीको स्थापना भएको हो। 24 लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? सिरिजङ्गा। लिम्बू भाषा सिरिजङ्गा लिपिमा लेखिन्छ। 25मा कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंशी भाषालाई ताजपुरी भाषा पनि भनिन्छ। एटिएमको आविष्कार गर्ने व्यक्ति को हुन्? John Adrian Shepherd Barron. एटिएमको आविष्कार गर्ने व्यक्ति जोन एड्रियन सेफर्ड ब्यारोन हुन्। 27मा व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था छ? वाणिज्य मन्त्री वा राज्य मन्त्री। 28मा प्रत्येक वर्ष उत्कृष्ट निजामती सेवा पुरस्कार कतिजनालाई प्रदान गरिन्छ? 10 जनालाई। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार 1 जना र निजामती सेवा पुरस्कार 30 जनालाई प्रदान गर्ने गरिन्छ। मनोकामना मन्दिरमा कुन जातिका व्यक्ति पुजारी हुने चलन छ? मगर जातिका पुजारी हुने चलन छ मनोकामना मन्दिरमा। 30 नम्बरको प्रश्न, क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो सार्क राष्ट्र भारत हो भने सबैभन्दा सानो सार्क राष्ट्र कुन हो? माल्दिभ्स। सबैभन्दा सानो सार्क राष्ट्र माल्दिभ्स र सबैभन्दा ठुलो सार्क राष्ट्र भारत हो। आजको गोरखापत्रमा प्रकाशित ज्ञानसागरको वस्तुगत प्रश्न उत्तरहरू सकिएका छन्। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोला र हाम्रो यस च्यानलमा आइरहने भिडियोहरू नछुटाइ हेर्न चाहनुहुन्छ र तपाईहरु यो च्यानलमा सुरुमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र सब्सक्राइब सँगसँगै छेउमै रहेको बेल बटन पनि थिच्नुहोस् र हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन आउनेछ र तपाईहरुले हाम्रो च्यानलको कुनै पनि भिडियो नछुटाइकन हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा पनि धन्यवाद।